सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। यो कार्यक्रमको सञ्चालक म कृष्ण सुवेदी भारद्वाज मित्र। आज कार्यक्रमको 17औं श्रृङ्खलाका साथ दर्शक महानुभाव सामु उपस्थित भएको छु। स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज मेरा साथमा नेपाली बालबालिकाका क्षेत्रमा क्रियाशील नेसनल एक्सन एन्ड कोअर्डिनेटिङ ग्रुपका अध्यक्ष कृष्णचन्द्र आचार्यजी मसँग हुनुहुन्छ। नमस्कार कृष्णचन्द्र सर।
नमस्कार।
नेपालमा बालबालिकाका अधिकारका सवालमा, बालबालिकाका सहभागिताका सवालमा, विकासका सवालमा, यावत सवालमा काम गर्ने संस्थाहरूको नेटवर्कहरू, ती नेटवर्कहरूको पनि एउटा महासञ्जाल जस्तो यो एनएसिजीमा यसमा बसेर काम गरिरहँदाका सुखद अनुभवहरू के छन्?
हामी यो क्षेत्रमा क्रियाशील तल काम गर्ने, समस्या भएका ठाउँमा तल जगैदेखि काम गर्ने संस्थाहरू, यो 10-12 हजार संस्थाहरू विभिन्न विषयगत सवालगत नेटवर्कहरूमा सहभागी भएर आएका छन्। त्यहाँदेखिको आएको आवाजहरू सवालगत नेटवर्कहरू ती सञ्जालहरू मार्फत फेरि पनि यो National Action and Coordinating Group NACG ती नेटवर्कहरू सवालगत नेटवर्कहरू मार्फत त्यहाँसम्म आइपुग्छ र त्यसले देशभित्रका र दक्षिण एसियाली क्षेत्रका समेत बालबालिकाका साझा सवालहरू, साझा मुद्दाहरूमा बहसहरू, पैरवीहरू, नीतिगत वकालतहरू गर्छ। त्यसो भएको हुनाले यो असाध्यै सुखद, सबैको ऐक्यबद्धता छ, सबैको त्यत्तिकै जागरुकता छ, लगनशीलता छ। त्यसो भएको हुनाले यसले कभरेज धेरै गर्छ। त्यस मानेमा पनि यो सुखद छ, राम्रो छ।
त मलाई यहाँलाई त्यता डोर्याउन मन लाग्छ। नेपाली बालबालिकालाई समग्र अधिकारहरू दिन, बालबालिकाका अधिकारलाई मौलिक अधिकारका रूपमा व्यवस्था गरेको संविधान एउटा लहलह पाकेको धान जस्तो छ, तर बालबालिकाको थालमा त्यसको भावनाहरू कसरी पस्किन सक्ने होला?
हाम्रो देशको निम्ति श्रृङ्खलाबद्ध राजनीतिक परिवर्तन सँगसँगै सबै मानव जातिका सबैका निम्तिका अधिकारहरू, हक अधिकारहरू सम्बोधन हुँदै आएका छन्। अब तपाईँ 7 सालको परिवर्तनदेखि हेर्दै आउनुहोस्, त्योभन्दा पछाडिका जति पनि राजनीतिक परिवर्तन छन्, यो हक र अधिकारको प्रत्याभूत पनि राजनीतिक प्रणालीले नै गर्छ। राजनीतिक प्रणाली जति सुदृढ भयो, जति जनमुखी भयो, त्यति नै हक र अधिकारहरू सुदृढ हुँदै आउने हो। हामी पछिल्लो पटक 62-63 को आन्दोलन नेपाली जनताहरूले, नेपाली राजनीतिक दलहरू, नागरिक समाजहरू सबैको ऐक्यबद्धतामा एउटा बेस्ट प्र्याक्टिस यो फेडरल गभर्मेन्ट हुने प्रकारको एउटा चाहिँ गणतान्त्रिक मुलुकको रूपमा चाहिँ देशलाई उभ्याउन सक्ने राजनीतिक परिवर्तन भयो। यो परिवर्तन पछाडि हामी यो क्षेत्रमा लागेका, बालबालिकाको क्षेत्रमा लागेका सबै अभियन्ताहरू, सबै अग्रजहरू, स्वयं बालबालिकाहरू र दलहरू, राजनीतिक दलहरूको संयुक्त प्रयासबाट हाम्रा विशेष अनुरोधहरू, हाम्रो उहाँहरूप्रति गरेका आशाहरू, राजनीतिक दल र नेताहरूप्रति गरेका आशाहरू, त्यसको समग्रमा नेपालको संविधानमा, नेपाल गणराज्यको संविधानमा बालबालिकाका हक र अधिकारहरू, तपाईँ बाल सहभागिताको कुरा, बाल विकासको कुरा वा तपाईँको सुरक्षाको कुरा वा संरक्षणको कुरा, ती समग्र बालबालिकाका सँग सम्बन्धित चारैवटा पक्षहरूलाई समेटेर नेपालको संविधानमा बालबालिकाका हक र अधिकारहरूका निम्ति सुरक्षित गरेको छ। यो असाध्यै सुखद पक्ष। यो फेरि यो आन्दोलन बालबालिकाको सवाल उठान गर्ने सन्दर्भमा पछाडि सुरु भयो, तर यसले गति सबभन्दा जेठो भएर लिएको छ, धेरै परिवर्तन भएको छ। र त्यसो भएको हुनाले अहिले संविधानमा व्यवस्था भएर मात्रै भएन, संविधानमा व्यवस्था भयो, यो सबभन्दा सुनौलो कुरा। अब रह्यो कुरा के भने यहाँले भने जस्तै अब त्यो बालबालिकासम्म कसरी पुर्याउने, बालबालिकाले अनुभूत गर्ने गरी,
अझ केही पाउने गरी उनीहरूले त्यो अधिकार उपयोग गर्न पाउने गरिकन वातावरण कसरी बनाउने होला?
हो, एकदम एकदम त्यो उनीहरूले पाउने कसरी गर्ने भन्ने सवाल मुख्य छ। अब त्यसका निम्ति अब तपाईँ हामी त हेर्नुहोस्, अब हामी नागरिक समाज भनेको खबरदारी गर्ने र त्यसपछि सहकार्य गर्ने समूह हो। मूलत यो कार्यान्वयन गर्ने नेपाल सरकारले नै हो। नेपाल सरकारले यो कार्यान्वयनको निम्ति यसलाई त्यसको भावना अनुसार कार्यान्वयन गर्नको निम्ति चाहिँ अझ पनि धेरै कामहरू गर्न बाँकी छ। अब बालबालिका ऐनलाई ऐन संशोधनको उसमा छ। त्यसपछि गइकन अरू नियमावलीहरू, कार्यविधिहरू थुप्रै बन्नुपर्ने छ। त्यसका संरचनाहरू, मूलत संरचनाहरू देशको केन्द्रदेखि गाउँको सरकारको तहसम्म, मेरो मतलब वडा सरकारसम्म पुग्नुपर्ने छ। ती संरचनाहरू पुगिसकेपछि बल्ल बालबालिकाहरूको अब सहभागिता, विशेष गरी त्यो हक उपभोग गर्नको निम्ति अब यो विशेष सवाल पनि बालबालिकाको, सवाल बालबालिकाको, समस्या बालबालिकाको, उहाँहरूकै राय सल्लाह सुझावका आधारमा तलदेखि प्र्याक्टिस गर्दै आउने, बालबालिकाले त्यो अनुभूत गर्दै आउनको निम्ति कति नीतिगत व्यवस्था र कति संरचनागत व्यवस्था गर्न बाँकी छ।
ठ्याक्कै मैले जान्न चाहेको र यहाँ मार्फत नेपाली बालबालिकाहरूलाई र नेपाली जनसमुदायलाई पस्किन चाहेको सवालै यही हो। त 2 वर्ष त भयो त यो सरकार बनेको, अनि ऐन कानुनहरू बनाउने कुरो आफ्नै ढङ्गले आइरहेको छ भने संरचना जुन यहाँले भन्नुभयो नि, केन्द्रीय बाल अधिकार परिषदको कुरो, अनि प्रादेशिक रूपमा बन्ने बाल अधिकार समितिको कुरो, त्यसै गरी स्थानीय तहमा बन्ने बाल अधिकार समितिका कुराहरू कहिले भइसक्लान् खै त?
जब यो सरकार आइसकेपछि धेरै कामहरू त भएका छन्। जस्तो नीतिगत रूपमा धेरै ऐन कानुनहरू नयाँ बनेका छन्। संविधान कार्यान्वयन गर्नको निम्ति ऐन कानुनहरू निर्माण हुनु पर्यो, त्यसका निर्देशिकाहरू र
त्यस अनुसारका संरचनाहरू बन्नु पर्यो,
योजना बन्नु पर्यो। अनि त्यसलाई कार्यान्वयन गर्नको निम्ति संरचना र त्यसको निम्ति जनशक्ति चाहियो, हैन? यति कुरा जब पुरा हुन्छ तब हुन्छ। त्यसो भएको हुनाले अहिले मलाई लाग्छ केही कुराहरू तलसम्म गएको छ। जस्तो केही केही कुराहरू चाहिँ जस्तो स्थानीय सरकारका मातहतबाट पनि त्यसलाई कार्यान्वयन गर्ने गरी बालबालिका, महिला, अरू जातिसँग भएका त्यो समस्याका कुराहरू समाधान गर्नको निम्ति त्यहाँ न्यायिक समिति छ, केही कुराहरू सुरुवात भएको छ। त्यसपछि गएर बाल संरक्षणका क्षेत्रमा काम गर्नको निम्ति कर्मचारीहरू केही तल पुगेका छन्, तर त्यो कहाँ छ भन्दा ओडामा पुग्न सकेका छैन। अनि माथि पनि हुनुपर्ने त्यसको श्रृङ्खलाबद्ध जति ठाउँमा जसरी हुनुपर्थ्यो ती हुन सकेका छैनन्। त्यसो भएको हुनाले आशा गरौँ छिटै होला। हामी तपाईँ हामी नै हौँ, थुप्रै समय धेरै यो अभियन्ता साथीहरू, सम्बन्धित मन्त्रालयका मन्त्री, त्योसँग काम गरिरहेका अरू त्यो उच्च पदस्थ कर्मचारीहरू कहाँ हामी पुगेका छौँ। थुप्रै कुराहरू सुरुवात पनि भएको छ, केही निर्देशिकाहरू बन्ने क्रमहरू सुरु भएको छ, केही भएको छ।
कस्तो राम्रो, यहाँ असाध्यै सकारात्मक हुनुहुन्छ। सकारात्मकताले भोलिको बाटो उज्यालो देखाउँछ। हामी पनि आशा त गरौँ, तर यो बालबालिका चाहिँ आफै बोल्न नसक्ने भएर हुन् कि यिनको चाहिँ भाग पछाडि पर्दो रहेछ। जस्तो उदाहरणको लागि यहाँले निर्देशिका तहसम्मका कुरा गर्नुभयो, बालबालिका सम्बन्धी ऐन आउँदै केही त्रुटिपूर्ण आएको हुनाले संशोधनको काम सुरु भइरहेको छ, त्यो नआइकन नियम आउन सकिरहेको छैन। अर्को फेरि समस्या के भएको छ भने बालश्रम नियमन गर्ने जुन ऐन हो 2056, त्यसलाई संशोधन ल्याउनु पर्ने, त्यो हुन सकिरहेको छैन। जुन मुलुकी संहिता, जुन अपराध संहिताको आधारमा धेरै बालबालिका कुरा समेटिए, तदनुकूल त अरू ऐनहरू पनि बनाउनु पर्यो नि। त्यसरी शिक्षा ऐन पनि आउन सकिरहेको छैन। हामी अब 2 वर्ष पुरा भइरहेको अवस्थामा छौँ। यसो हुँदा सायद बालबालिका पछाडि पारिन्छ कि, यसमा बोल्नुपर्ने त यहाँहरूले नै होइन र?
होइन, अब हामी मात्र भएन, स्वयं बालबालिका पनि बोलिराखेका छन्। बालबालिकाको पनि त्यहाँ चाहिँ त्यहाँसम्म पुग्ने कुरा गर्ने भइराखेको छ। र यो क्षेत्रमा क्रियाशील रहनुभएका अग्रज सबै अभियन्ताहरू लाग्नुभएको छ। मैले अघि पनि भने, धेरै कुराहरू चाहिँ सुरुवातहरू भएको छ, मन्त्री स्तरबाट पनि सकारात्मक जवाफहरू प्राप्त भएको छ। अब सबै एकैचोटि पनि नहुँदो रहेछ। अब विषयगत समितिहरूमा छलफलमा पुग्नु पर्यो, त्यसपछि गइकन सिङ्गो संसदमा दफावार छलफलमा आउनु पर्यो। प्राथमिकताको हिसाबमा अलिकति राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएका, अलिकति निरन्तर चलिराख्ने विकास निर्माणसँग सम्बन्धित, अलिकति संरचनालाई क्रियाशील बनाउनको निम्ति गर्नुपर्ने ऐन कानुनहरूलाई तत्काल ल्याउनु पर्ने कुराहरू, यो प्राथमिकताको क्षेत्र निर्धारण गर्दै संसदमा पनि बहस र छलफलहरू र त्यसलाई पारित गर्ने क्रमहरू हामीले देखेका छौँ। त्यसो भएको हुनाले आशा गरौँ छिटै होला, हामी आशावादी हुन सक्छौँ र हामीले अलिकति घचघच्याउन चाहिँ पर्छ। भर्खरै राष्ट्रिय बाल अधिकार परिषद को सुरुवात भएको छ, शुभारम्भ भएको छ। त्यो सँगसँगै केही कुराहरू जाला भन्ने मेरो अपेक्षा छ।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
ती बाटाघाटामा हुने साना चिया पसलमा भाइ बहिनीहरू भाँडा माझिरहेकै छन्, अनि इँटा भट्टामा ती बालबालिकाहरू श्रम गरिरहेकै छन्, अनि विद्यालयमा आउने बालबालिकाहरूका गुणस्तरीय पढाइको अभावमा निजी क्षेत्रको विद्यालयले ती श्रमिकहरूको आधी कमाई चाहिँ बालबालिकाको शिक्षाको लागि भनेर लिने काम भइरहेकै छ। अब हाम्रो दायित्व के होला यो अवस्थामा? अब पर्ख हामी ऐन बनाउँदैछौँ, पर्ख हामी कानुन बनाउँदैछौँ, पर्ख भाइ बहिनीहरू हामी तिम्रा लागि काम गर्दैछौँ भन्दा उसको भोको पेट त भरिन्न। यहाँनिर यो अलिक विशेष ढङ्गले अगाडि बढ्नुपर्ने होइन र?
हामीले घचघच्याउने राजनीतिक दलहरूलाई नै हो। अब राजनीतिले नै सबै छिनोफानो गर्छ। राजनीतिक दलहरू नै त्यसको निर्णायक हुन्। त्यसको निर्णय तहमा बसेका ठुला नेताहरूसँग नै हामीले यो एप्रोचहरू, हामीले त्यहाँ बहसहरू, छलफलहरू, कुराकानीहरू पुर्याउनुपर्छ र विभागीय मन्त्रीसँग पनि यो पुर्याउनुपर्छ। अलिकति ढिलो भएको कुरा म स्वीकार्छु, होइन, मलाई पनि त्यो फिल भएको छ, ढिलो भयो, अलिकति छिटो हुनुपर्थ्यो भनेर। अब म अझै यहाँलाई भनौँ, अलिकति चाहिँ म यो दुर्भाग्य पनि भन्छु। किन के कारणले दुर्भाग्य भन्छु भने अब झन्डै झन्डै नेपालको जनसङ्ख्याको 50% ओगट्ने जनसङ्ख्या भएको बालबालिका हामी चाहन्छौँ, हामीले गरिराखेका छौँ, हाम्रा माग दाबीहरू गरिराखेका छौँ नि त। हामी महिलाका अधिकारका माग दाबीहरू गरिराखेका छौँ, त्यसलाई सम्बोधन गरिराखेका छौँ, अल्पसङ्ख्यकहरूका छौँ, होइन, त्यसपछि गएर अर्को जात जाति भाषाभाषीका यो कुराहरू कुरा गरिराखेका छौँ, होइन।
विभिन्न भूगोलका
सङ्ख्याको हिसाबले र त्यो सबै हिसाबले, लिङ्गका हिसाबले, जातिका हिसाबले, भूगोलका हिसाबले, सङ्ख्याको हिसाबले, सबै हिसाबले कुरा गर्ने हो भने त्यहाँ मधेसी पनि छ, त्यहाँ दलित पनि छ, पिछडा वर्गको पनि छ, दुर्गमको पनि छ, सहरिया बालबालिका पनि छ, श्रमको बालबालिका पनि छ। यो सबै बालबालिका, यो तेरो मेरो वा यो जात त्यो जातको होइन, समग्र बालबालिका गरेर झन्डै 50% छ। त्यसो भएको हुनाले त्यो बालबालिकाको मुद्दाहरूलाई सम्बोधन गर्दा त्यो जातिगत मुद्दाहरू पनि सँगै सम्बोधन भएर आउने कुरा हो। त्यसो भएको हुनाले धेरै कुरा चाहिँ त्यसमा पनि समावेश भएर मैले सबै जातिगत मुद्दा पनि अथवा त्यो क्षेत्रगत मुद्दाहरू सबै आउँछ होइन, तर धेरै आउँछ। किनभने तिनै बालबालिका हामीले भोलिको कर्णधार भनिरहँदा वर्तमानलाई बिर्सिनु हुँदैन। वर्तमानमा केही गर्न सकियो, जग हालियो राम्रो भने भोलिको भविष्य होला। त्यसो भएको हुनाले यो छिटो हुनुपर्छ। हामी वयस्कहरूले बोलिदिनु पर्ने, भनिदिनु पर्ने, गरिदिनु पर्ने, विवेक प्रयोग गरिदिनु पर्ने कुरा भएको हुनाले स्वयं आफैले दबाब सिर्जना गर्न नसकेको हुनाले पनि कतिपय चाहिँ अब हामी कहाँको अवस्था कस्तो रहँदो रहेछ भने राज्यका केही निकायहरूको सकारात्मक सोच हुँदाहुँदै पनि त्यो तलदेखि बन्दै अथवा त्यो क्रमबद्ध हुँदै जानुपर्ने, भन्नुपर्ने नीति नियमहरू, संरचनाहरू कहिलेकाहीँ चाहिँ ओझेल परिदिँदो रहेछ, कहिलेकाहीँ यो इन्ट्रेस्टमा पनि हुँदो रहेछ। त्यसो भएको हुनाले यो बालबालिकाको इन्ट्रेस्टको विषयमा चाहिँ अलिकति ओझेल परेको हो कि भन्ने छ र यो बन्नै पर्छ। भोलिको पनि हाम्रो कर्तव्य, हाम्रो काम भनेको एकताबद्ध ढङ्गले हामी सबै यो अभियानमा लागेकाहरूले सबै बालबालिकाको निम्ति फेरि पनि बाल अधिकार आयोग चाहिन्छ भन्ने नै हाम्रो कुरा हो। त्यसका निम्ति नीतिगत पैरवी हामीले गर्नैपर्छ।
हिजो यो संविधानमा 6-6वटा 7वटा अरू आयोगहरू राख्नुभन्दा अगाडि कानुनी आयोगै थियो, महिला आयोग पनि कानुनी आयोग मात्रै थियो। त्यो बनाउन सक्छौँ होला, तर थाल्ने कहाँबाट हो, यो म यहाँसँग सोध्न चाहन्छु।
अब हामीले त पक्कै होइन, हामी सघाउने नै हो, हामी सघाउने हो, हामी सहकार्य गर्ने हो र सँगै हाम्रो दायित्व खबरदारी पनि गर्ने हो। हामी खबरदारी गर्दै जाउँ, हामी सहकार्य गर्दै जाउँ, हामी बालबालिकाका यो कारणले चाहिन्छ भनेर फेरि पनि संवादलाई बढाउँदै जाउँ। हाम्रो त्यो कर्तव्यभित्र हामी छौँ, त्यसो गर्दै जाउँ। र अहिले यहाँले भने जस्तो यदि इच्छा शक्ति हुने हो भने त संविधानै पनि अकल्पनीय अकाट्य होइन। मलाई लाग्छ सरकार, राज्य, त्यसको कार्यान्वयन गर्ने निकायहरू सकारात्मक बन्लान् र हुन्छ होला भन्ने चाहिँ आशावादी छु म चाहिँ।
बाल अधिकार महासन्धि जुन 1989मा आयो संयुक्त राष्ट्रसङ्घबाट र नेपालले 1990मै यसमा स्वीकारोक्ति जनायो र आज संसारका सबैजसो देशहरूले युएसए बाहेक सबैले बाल अधिकार महासन्धिलाई मानेका छन्। यो तपाईँ हामी सबैलाई जानकारी भएको सवाल। तर बाल अधिकार महासन्धि पूर्ण छैन। यसको तेस्रो ऐच्छिक आलेख जो यो सूचना सम्बन्धी यदि यहाँ न्याय नपाएमा संयुक्त राष्ट्रसङ्घीय समिति बाल अधिकार समितिसम्म सूचना पुर्याउने एउटा प्रावधान रहेको यो चाहिँ तेस्रो ऐच्छिक आलेख नेपाल सरकारले पक्ष भएको छैन। अब कसरी यसलाई पक्ष बनाउने होला र यसलाई पूर्ण गर्ने होला?
अब यसमा पनि आशा नै गर्ने कुरा हो, अपेक्षा नै गर्ने कुरा हो। तर त्यसो भन्ने बित्तिकै त्यसको तलदेखि फेरि पनि गरेन भने हुँदैन। तपाईँ हामीलाई थाहा छ हाम्रो देशको अस्तित्व लामो समयदेखि यो बिना अरूको अन्डरमा नभइकन आएको यति लामो समयसम्म यो देशले आफ्नो प्रोसेसहरू, आफ्नो प्रक्रियाहरूमा चलिराखेको यस्तो स्वाधीन राष्ट्रको निम्ति पनि हामीलाई थाहा छ 1989मा बालबालिका सम्बन्धी ऐनहरू आयो र ठुला महासन्धिहरू अनुमोदन गर्ने, राष्ट्रले हस्ताक्षर गर्ने काम तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको मन्त्री परिषदले अन्तरिम सरकारले 1990मा थुप्रै त्यस्ता कुराहरू पारित गर्ने आयो।
त्यो अन्तरिम
त्यसो भएको हुनाले यो के हुँदो रहेछ भने यस्ता सबै चिजहरू आउने भनेको पनि एउटा समय र त्यसले माग गरे सँगसँगै आउँदो रहेछ। अब हामी अहिले यति धेरै संविधानमा बालबालिकाका हक अधिकारका कुराहरू र अरू कुराहरू गर्दै आएका छौँ, बनेको छ, आएको छ। सँगै अब यो यहाँले भन्नुभएको OP3 होइन,
OP3 protocol third,
protocol third, यो प्रोटोकल थर्ड पनि म आशावादी छु। अस्ति भर्खरै एउटा महिलाहरूको सँग सम्बन्धित
महिला र बालबालिकाको ओसार पसार बेचबिखनको विरुद्धको पालेर्मो प्रोटोकल यहाँ त्यही भन्न खोज्नु
हो, त्यो हो, हो, त्यो भयो। लामो समयदेखि त्यसमा पनि बहस र छलफलहरू भएको थियो। अलिकति होइन के हो यो भनेर अलि धेरैको बिचमा बहस र छलफल गर्नुपर्छ भने हामी नागरिक समाज तयार छौँ। हामी त्यसमा छलफल बहस चलाउन र यो चिज हो भन्नको निम्ति हामी तयार छौँ। सरकारका तहहरू पनि के हो भनेर बुझ्न तयारै छन् होला। यसलाई हामी बहस गरौँ, छलफल गरौँ, हामी अनुरोध गरौँ, सरकारसँग सहकार्य गरौँ र खबरदारी पनि गरौँ। हाम्रो खबरदारी भनेको सकारात्मक यो कन्स्ट्रक्टिभ वेबाट हामीले चाहिँ त्यो सरकारलाई हाम्रा कुराहरू राख्ने, यो बालबालिकाहरूका कुराहरू राख्ने र बहसहरू छलफलहरू गर्दै जानुपर्छ। त्यसो भएको हुनाले यो असाध्यै महत्त्वपूर्ण कुरा, म सहमत छु। हाम्रो सबै यो एनएससिजीसँग सम्बन्ध राखेका सम्बन्धित सबै मेम्बर अर्गनाइजेसनहरू तलदेखि पनि यो तहगत रूपमा हाम्रा विभिन्न बेलामा विभिन्न फोरमहरूमा यसको विषयमा छलफलहरू हुन्छ, चर्चाहरू हुने गरेको छ र सबै नागरिक समाज यसमा सहमतै पाउँछु म। त्यसो भएको हुनाले सबै सहमत छ, सब ठिकै छ भनेपछि सरकारवालाहरूसँग छलफल गरेर राज्यले ल्याउला र यसका ल्याउनको निम्ति हामीले अब पहल कदमी लिनुपर्छ। त्यसको निम्ति सोलिडारिटी, सबैको सोलिडारिटी, सबै नेटवर्कहरूको, सबै निकायहरूको सोलिडारिटी हुन्छ होला म अपेक्षा गर्छु।
धन्यवाद आचार्यजी। अन्त्यमा यहाँले केही राखिदिनुहोस्।
मलाई अलिकति सबभन्दा पहिला त यो अवसरको निम्ति धन्यवाद। अलिकति म प्रस्ट्याउन के चाहन्छु भने संरचनाको कुरा। संरचनामा हामी माथि माथि विभिन्न ठाउँका तहका संरचनाहरू केही बने भन्ने कुरा गऱ्यौँ, तर अहिले पनि हामीले दुई तिनवटा कुराहरू अझ पनि ग्याप्स महसुस गरेको छु मैले। जस्तो भन्नुहोस्, अब राष्ट्रिय हिजो त केन्द्रीय बाल कल्याण समिति भनेर थियो, त्यसपछि जिल्ला जिल्लामा जिल्ला बाल कल्याण समितिहरू, गाउँ तहमा पनि त्यसको समितिहरू,
VCPC भनिन्थ्यो, village child protection committee,
protection कमिटीहरू भनेर, गाउँ स्तरीय बाल संरक्षण समितिहरू भनेर त्यहाँ थिए हिजो। अब त्यो अहिले भत्केको अवस्था छ हैन। संरचनाहरू नयाँ बनेका छन्, पुराना संरचना भत्केसँगै त्यो पनि भत्किसकेको छ। त्यसो भएको हुनाले अलिकति त्यो हिजो गरेको कामलाई, त्यो इन्स्टिट्युसनल मेमोरीको हिजो गरेको सकारात्मक प्रयासहरूलाई पनि डकुमेन्टेसन गरेर थन्क्याउने पनि ठाउँ छैन। त्यसपछि गएर रिपोर्टिङ सिस्टम के हुने भन्ने कुरा पनि डिक्लेयर भएको छैन, कसले हेर्ने भन्ने पनि भइराखेको छैन। त्यसो भएको हुनाले मेरो अनुरोध, हामी नागरिक समाजले राज्य सरकारसँग अलिकति यो विषयमा छलफल र थप अनुरोधहरू गर्नुपर्ने विषय छ। त्यो भनेको अब गएर नेपालका सबै गाउँको आफ्नो घर दैलोको सरकार, बालबालिका ट्याक्कै भएको सरकार भनेको त्यो वडा तहसम्म, पालिकासम्म पुग्नु पर्यो। अब जिल्लाको त हामीले धेरै कल्पना गर्न सक्दैनौँ, अब त्यो छ तर पनि त्यो जिल्लाको त्यति धेरै अर्थ राख्दैन। हामी केन्द्र, त्यसपछि गएर प्रदेश सरकार, प्रदेश सरकारका टेरिटोरीभित्रका संरचनाहरू भनेको पालिकाहरू, अब त्यो पालिका स्तरमा पनि हुनु पर्यो। मेरो स्ट्रङली माग के छ भने यो सरकारसँग पालिका स्तरमा निर्वाचित जनप्रतिनिधिको संयोजकत्वमा समिति हुनुपर्छ। त्यो किन मैले त्यो भनिराखेको छु भने एउटा कर्मचारीको भरमा हुँदैन। त्यो जवाफदेहीको प्रति भन्दा निर्वाचित जनप्रतिनिधि भयो भने ती नागरिकप्रति, ती बालबालिकाप्रति जवाफदेही हुन्छ। ऊ जवाफदेही हुँदैन होइन फेरि, तर उसलाई आवधिक रूपमा चुनिनु पर्दैन, आवधिक रूपमा जनताको बिचमा जानु पर्दैन। अनि जनताले पटक पटक सोध्न आउने पनि त्यति धेरै ठाउँ पर्दैन। यो स्थायी सरकारका तहगत यो
कर्मचारीहरूसँग।
तर जनप्रतिनिधिलाई त बेला बेलामा आफूलाई अनुमोदनको निम्ति, दलको अनुमोदनको निम्ति त्यो फेरि पनि जनताका जानुपर्ने भएको हुनाले निर्वाचित जनप्रतिनिधि एउटा को नेतृत्वमा पालिका तहमा, त्यसै गरी निर्वाचित वडाको निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा वडा तहमा समेत संरचना हुनुपर्छ। र त्यो संरचना भएपछि अरू स्रोत पनि जानुपर्छ, मानवीय स्रोत पनि त्यहाँ पुग्नु पर्यो, आर्थिक स्रोत पनि त्यहाँ पुग्नु पर्यो र अर्को त्यहाँनिर नागरिक समाजलाई छुटाउनु हुँदैन।
आचार्यज्यू, यहाँले बडो मार्मिक विषयमा मसिनो गरी तलसम्म पुग्नुभयो। अवश्य पनि बालबालिकाको लागि काम गरेको एउटा अभियन्ताको जो हैसियत हो त्यसले गर्दा यहाँ त्यहाँसम्म पुग्नुभयो। अझ मलाई के थप्न मन लाग्यो यहाँसँगै जोडिएर, यहाँको होमा हो मिलाउँदै भने, हिजो यहाँले भने जस्तो वडा नागरिक मञ्चसम्म पनि बनेको थियो। त हिजोको वडा त त्यो 9 9 81 भने जस्तो हो, किनभने 9वटा वडा जम्मा भएर एउटा पालिका एउटा गाविस थियो भने त्यो गाविस आज एउटा वडा बनेको छ अथवा दुईवटा वडासम्म बनेको छ। यसरी हेर्दाखेरि बालबालिकाको पहुँचको त्यो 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 सङ्ख्या जुन छ नि, सरकारसँगको पहुँचको त सङ्ख्या त असाध्यै घटेको छ। अब त्यो वडा स्तरमा नि संरचना त छैन, हिजोको जस्तो वडा स्तरको संरचना पनि आज पुग्दैन, अब त्यो छँदा पनि छैन। यस्तो अवस्था अझै संवेदनशील छ। मलाई जहाँसम्म लाग्छ यहाँहरूले यो सवालमा पनि सोचिदिनु पर्दछ।
यसलाई चाहिँ यसरी पनि सम्बोधन गर्न सकिन्छ होला। हामी अब तल गएपछि एउटा फराकिलो बाटो चाहिँ कहाँनिर पनि छ भन्नुहुन्छ भने एउटा मूल कानुन सङ्घीय सरकारले ल्याउने मूल कानुन ल्याइसकेपछि र संरचना बनाइसकेपछि पालिका स्तरका संरचनामा पनि कतिपय पालिकाले बनाउने आफ्ना ऐन र कानुनहरू केन्द्रीय ऐन कानुनसँग नबाजिने गरी बनाउँदाखेरि त्यो विद्यालय स्तरको त्यो कुनै एउटा इन्स्टिट्युसनल तहको वा एउटा सानो सानो इकाइको पनि होइन, टोलहरूमा पनि लाने कुनै मेकानिजम बनाउन त्यो यदि इच्छा शक्ति हुने हो भने स्थानीय सरकारहरूले सक्छ। त्यसो भएको हुनाले अब यहाँले भनेको अघि भनेको अहिले अब हिजो त वडा तहमा थियो, अब वडा तहमा थियो, अहिले त वडा तह भन्ने बित्तिकै गाविस तहमा आयो।
त्यो हिजोको गाविस भयो,
हिजोको गाविस तहमा आयो। अब हिजोको गाविस तहमा आइसकेपछि त त्यो त हिजोकोबाट त घटुवा भयो, घटी भयो।
त्यही त 9 9 81।
अब तपाईँको
हिजोको सङ्ख्या त आजको एउटा पालिका हिजो 81वटा संरचनाहरू थियो होला।
हो, कतिपय हिजो भएका कुराहरूलाई पनि हामीले हिजो भएका राम्रा अभ्यासलाई पनि अनुसरण गर्न सकिन्छ।
उपाय के होला भनेर खोजौँ त्यसको लागि, होइन?
त्यो उपाय खोज्ने भनेको एउटा मैले देखेको पालिका स्तरको सरकारले बनाउने त्यो ऐन र कानुनमा त्यहाँसम्म पुग्ने उपायहरू बहसहरू जारी राखौँ।
छलफल गरौँ, अन्तर्क्रिया गरौँ र त्यहाँसम्म पुग्ने उपायहरूको भोलि खोजी गर्न सकिन्छ होला, यही लाग्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल सरकारले अहिले जुन बालबालिका सम्बन्धी ऐनमा आधारित रहेर नियमावली ड्राफ्ट गरिरहेको अवस्था छ, यहाँका यी महत्त्वपूर्ण सुझावहरूले त्यो तहसम्म पनि काम गरोस् र त्यहाँ पनि यो एउटा प्रतिबिम्बित हुन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। आइदिनु भयो, हामीसँग बातचित गर्नुभयो र यहाँका महत्त्वपूर्ण विचारहरू मार्फत नेपाली बालबालिकालाई एउटा सुसूचित हुने अवसर दिनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो बाल विमर्शको 17औं श्रृङ्खलामा जे जति कुराकानीहरू गऱ्यौँ, यो यहाँहरूले बसेर धैर्यता साथ हेरिदिनु भयो, सुनिदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र अर्को श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ उपस्थित हुने वचनबद्धता गर्दै बिदा हुन चाहन्छु। नमस्कार।